नेपाली ब्याडमिन्टनका स्टार खेलाडी प्रिन्स दाहालले साँगास्थित नेपाल पुलिस स्कुलमा कक्षा 4 पढ्दादेखि नै प्रशिक्षण लिने मौका पाएका थिए। त्यतिबेला युट्युबमा चिनिया खेलाडी लिन्डानको खेल हेर्ने गरेका उनले त्यहीँबाट ब्याडमिन्टनमा लाग्ने प्रेरणा पाए। लिन्डन बायाँ हाते खेलाडी हुन् भने प्रिन्स पनि बायाँ हाते नै।
ब्याडमिन्टनलाई बुझ्दै जाँदाखेरि चाहिँ मेरो आइडल चाहिँ लिन डान थियो र ऊ चाहिँ वर्ल्ड टाइम 5चोटि च्याम्पियन र ओलम्पिक 2 टाइम गोल्ड मेडलिस्ट हो। र ऊ चाहिँ ऊ लेफ्टी पनि हो, म पनि लेफ्टी, त्यही भएर मलाई लिन डान चाहिँ मनपर्छ।
पुलिस स्कुलमा हुँदै उनले स्थानीयदेखि जिल्ला स्तरीय प्रतियोगितासम्म पदक जित्न सुरु गरिसकेका थिए। 7 कक्षामा पढ्दा कृष्णमोहन स्मृति ब्याडमिन्टन प्रतियोगिताको जुनियरतर्फ सुवर्ण जित्न सफल भएपछि उनी चर्चामा आए। त्यसपछि पुष्पलाल राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा लगातार 3 संस्करणमा उपाधि जितेपछि त नेपालकै स्टार खेलाडी बन्न सफल भए।
म चाहिँ अब सानोमा जन्मेको चाहिँ दार्चुलामा अनि हुर्केको चाहिँ काठमाडौँमा र काठमाडौँबाटै खेल्दै आउँदै अनि स्कुल लेभलहरू अनि यहाँको डिस्ट्रिक्ट लेभलहरू गर्दै अनि नेसनल लेभलहरू गर्दै अनि इन्टरनेसनलसम्मको यात्रा म गरिरहेको छु र अहिले ओलम्पिक खेल्न सफल भएको छु।
अन्तर्राष्ट्रिय प्रतियोगिताको जुनियरतर्फ प्रिन्सको प्रदर्शन लोभलाग्दो छ। स्वदेशसहित युएई, इन्डोनेसिया, थाइल्यान्ड लगायतमा भएका प्रतियोगितामा उनले पदक जितेका छन्, तर सिनियरतर्फ क्वार्टर फाइनलभन्दा माथि पुग्न सकेका छैनन्। अहिले वाइल्ड कार्ड मार्फत पेरिस ओलम्पिकमा सहभागिताको मौका पाएका छन्, जसलाई सदुपयोग गर्न श्रीलङ्कामा 40 दिन इन्डोनेसियन प्रशिक्षक टोनी वाइडुसँग प्रशिक्षण लिएका उनी अहिले नेपालकै प्रशिक्षक गौतम कठायतसँग प्रशिक्षण लिइरहेका छन्। अब ओलम्पिकमा राम्रो खेलेर पदक जित्ने लक्ष्य रहेको उनको प्रतिक्रिया छ।
मेरो चाहिँ अहिले आफ्नो बेस्ट दिने र सक्दो खेल्ने र सकेसम्म मेडल नै ल्याउने भन्ने ट्राई गर्न म।
ओलम्पिक जस्ता प्रतियोगिताका लागि छोटो अभ्यासले पुग्दैन, कम्तीमा 2 देखि 3 वर्षको निरन्तर अभ्यास चाहिन्छ। तर नेपालमा भने खेलाडीलाई यस्तो अभ्यासको अवसर नै छैन अथवा त्यस्तो खालको एकाडेमी पनि बन्न सकेको छैन जहाँ खान, बस्न, प्रशिक्षण र अभ्यास एकै ठाउँमा उपलब्ध होस्।
यो चाहिँ खासमा 1-2 महिनाले मेडल ल्याउँछु भनेर हुने ट्रेनिङ यो होइन। त्यसको लागि 2-3 वर्षदेखि नै प्रिपेयर गरेर आउनुपर्छ र हामीले मात्र होइन, सरकारहरूले सबैले सोचेर 2-3 वर्षदेखि नै प्र्याक्टिसमा राख्नुपर्छ जस्तो लाग्छ र राम्रो फेसिलिटीहरू दिएर अनि बल्ल मेडलको लागि आश गर्दा हुन्छ। अब नेपालमा एउटा प्रोपर एकाडेमी छैन, त्यही नै हाम्रो लागि बिजोगको कुरा हो। किनभने चाहिँ एउटा एकाडेमी भएपछि त्यहीँ खाने बस्ने अनि ट्रेनिङ गर्दा चाहिँ एकदमै मेन्टल नै फोकस हुन्छ नि त।
त्यसैले साँच्चीकै ओलम्पिकबाट राष्ट्रले पदकको अपेक्षा गर्छ भने सुविधा सम्पन्न खेलकुद पूर्वाधार र खेलाडीको अभ्यासमा ध्यान दिनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।